पर्छ कि ठुलो ठुलो हुन्छ सधैँ।
यो प्रकृति जति सुन्दर छ यति नै सुन्दर मन र त्यस्तै सुमधुर सङ्गीतको बीचमा आजको स्वर्णिम यात्रा हामी दाजुभाइहरूको निर्विक्रम भाइ, म विष्णु फुल्लेल, बालकृष्ण श्रेष्ठ भाइ र रसना बहिनी अनि हाम्रो सानो फुच्चे हाम्रो बालकृष्ण भाइ र रसना बहिनीको सानो छोरा को संयुक्त यात्रा अमेरिकाको न्युयोर्कको छेउमा रहेको अर्को स्टेट कनेटिकट र त्यहाँको यो मनोरम दृश्य। लाग्न सक्छ तपाईँहरूलाई यो अगाडिका वृक्षहरू सबै कति साह्रो फुलेका रहेछन्। हामी लेकमा गाउँ पाखा पखेरामा जन्मे हुर्केका मान्छे, लेकमा फुल्ने लालीगुराँस ढकमक्क फुल्दा जस्तो देखिन्थ्यो। हाम्रो नेपालको पर्यटकीय ठाउँ म्याग्दीको घोरेपानी, पर्यटकले आँखा झिम्क्याउँदा पनि सुन्दर दृश्य हेर्नबाट गुम्छ कि भनेर झिम्क्याउँदैन रे भन्छन्। म पनि गएर हेरेँ, त्यहाँ त गुराँस फुलेर त्यति मनोरम देखिन्थ्यो। तर यहाँ यी बोटहरू भनेका कुनै पनि फुल फुल्ने बोटहरू होइनन्। जति बोटहरू पनि फुल फुले जस्तो देखिन्छन् र रङ्गी बिरङ्गी देखिन्छन्। यी बिस्तारै अब केही समयपछि हिउँ पर्ने बेला हुँदैछ। हिउँ पर्नुभन्दा अगाडि सबै पात झरेर सिद्धिन्छ। पात झर्नुभन्दा अगाडि यी बोटका रङहरू, पातका रङहरू परिवर्तन हुँदैछन् र केही सल्ला प्रजातिका बोटहरू छन्, धुपी सल्लाहहरू जस्तो पनि छन्। यी सदाबहार बोटहरू यी भने सधैँभरि हरियो नै रहन्छन्। तर बाँकी जति पनि छन् यहाँका रङ्गी बिरङ्गी साँच्चीकै एक शिल्पकारले स्वर्गमा सजाएर राखेको अथवा सुन्दर दृश्य।
यो सुत्नु हो क्या उठायो भने
बाँकी मैले भन्नुभन्दा मैले भन्न छुटाउन सक्छु होला, तपाईँहरू आफूले हेरेर आफै वर्णन गर्नुहोला र म त केवल सपना देख्छु।
सिधै।
यी रुखहरू होइन, यी रुखहरू त हाम्रो नेपालमा हुन पनि सक्ला, नहुन पनि सक्ला। यो बाटो हाम्रै नेपालमा भइदियोस्, हामीले यो गऱ्यौँ भनेर बाटो देखाइदिउँ र नेपालमा यस्तै हिँड्दा बाटो यसै गरेर हामी खिच्न पाऊँ, हाम्रो सपना पुरा होस्। धन्यवाद। बाँकी तपाईँहरूलाई यो अगाडिको निरन्तर भिडियोबाट।
सिरियस भयो कि तपाईँहरू?
फेरि उयो मलाई डर लाग्छ।
चाहिँदैन, चाहिँदैन, कानैमा झुम्की चाहिँदैन, मलाई चाहिँदैन। पहाड किनारी छ मेरो जवानी। चाहिँदैन, चाहिँदैन।
I love this. Crazy beautiful. Crazy beautiful. It's called the killer scene.
It's the beauty of the nature.
Oh yeah.
It's the fall 2018.
Oh yeah.
अहै। अहै।